सबैलाई हाम्रो पात्रोमा स्वागत छ। आजको यो गहिरो अध्ययनमा नि हामीले जम्मा गरेका स्रोतहरूले एउटा यस्तो कथातिर डोर्याउँछन् जहाँ कला अनि प्रेम र एउटा भयानक सजाय ठ्याक्कै एकै ठाउँमा आएर ठोक्किन्छन्।
हो नि। खासमा यो सुन्दा जति पौराणिक लाग्छ नि, हाम्रा स्रोतहरूले यसभित्र लुकेको त्यो मनोवैज्ञानिक पाटोलाई त्यति नै जोड दिएका छन्।
पक्कै पनि। सामान्यतया सानो गल्ती गर्दा माफी मागिन्छ र कुरा सकिन्छ नि त। तर आज हामी महाभारतको परिवेशबाट आएको त्यो कामदा एकादशीको सन्दर्भलाई केलाउँदैछौँ। एउटा सामान्य मानवीय गल्तीले कसरी कसैको जीवन पुरै परिवर्तन गर्न सक्छ भनेर।
अनि प्रेम र निस्वार्थ भक्तिले कसरी त्यसलाई जित्न सक्छ भन्ने कुरा पनि त स्रोतहरूले प्रश्न पार्छन् नि। यो एउटा गल्ती र प्रायश्चित्तको निकै रोचक श्रृङ्खला हो भनौँ न।
हो, यो द्वन्द्व कसरी सुरु भयो भनेर बुझ्न हामी ती स्रोतहरूमा वर्णित पृष्ठभूमिमै जानुपर्छ। भगवान कृष्णले राजा युधिष्ठिरलाई सुनाएको यो कथा रत्नपुर भन्ने ठाउँबाट सुरु हुन्छ, होइन र?
हजुर, एकदम। यो रत्नपुर कुनै सामान्य ठाउँ थिएन। स्रोतहरूका अनुसार त्यहाँ एउटा विशाल सुनको महल थियो जहाँ क्रूर राजा पुण्डरीकले राज गर्थे।
सुनको महल? ओहो।
अनि ती स्रोतहरूले रत्नपुरलाई भयङ्कर नागहरूको वासस्थानको रूपमा पनि चित्रण गरेका छन् क्या। राजा पुण्डरीकको सभा निकै भव्य हुन्थ्यो। त्यहाँ गन्धर्व र अप्सराहरूको प्रस्तुति हुन्थ्यो।
भनेपछि साङ्गीतिक माहौल।
एकदमै। अझ प्रश्न पार्नु पर्दा नि गन्धर्वहरू भनेका स्वर्गका असाधारण सङ्गीतकार हुन् भने अप्सराहरू अद्वितीय नर्तकी हुन्। उनीहरूको काम नै आफ्नो कलाले दरबारलाई मन्त्रमुग्ध पार्नु थियो।
र यही भव्य सभामा आउँछन् हाम्रा मुख्य पात्रहरू ललित र ललिता। उनीहरू त्यही समूहका थिए र उनीहरूबीच अत्यन्तै गहिरो प्रेम थियो भनिएको छ।
हो, अनि यहाँनिर कथाले एउटा रोचक मोड लिन्छ नि त।
एक दिन ललितले राजाको अगाडि गाउँदै गर्दा आफ्नै प्रेमिका ललितालाई सम्झन्छन्। प्रेमिकाको यादमा डुबेर उनले आफ्नो सुर र ताल नै बिगार्न पुग्छन्। यसलाई अहिलेको समयसँग दाँजेर हेर्ने हो भने यो त कुनै ठूलो कन्सर्टमा गाइरहेको प्रख्यात गायकले दर्शक दीर्घमा आफूले मन पराएको मान्छेलाई देख्दा गीतको शब्द नै बिर्से जस्तो भएन र?
त्यो उपमा त एकदमै सान्दर्भिक छ, तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने त्यो दरबारको नियम र अहिलेको कन्सर्टको माहौलमा त आकाश जमिनको फरक थियो नि।
पक्कै पनि त्यति बेला त अलिक कडा नै हुन्थ्यो होला।
सभामा भएका नागहरूले ललितले सुर बिगारेको कुरा तत्कालै राजा पुण्डरीक समक्ष पुर्याइदिए। प्राचीन दरबारहरूमा कला प्रस्तुत गर्नु भनेको राजाको मनोरञ्जन मात्र नभएर एक प्रकारको ईश्वरीय आराधना जस्तै मानिन्थ्यो।
भनेपछि त्यसमा सानो खोट देखिनु भनेको पनि सिधै राजाको अहंकारमाथिको प्रहार भयो।
एकदम सही, त्यसलाई ठूलो अपमान मानिन्थ्यो।
अनि राजा पुण्डरीकको प्रतिक्रिया साँच्चै नै स्तब्ध पार्ने खालको छ नि। उनले त ललितलाई त्यो गल्तीको लागि सिधै पिशाच हुने सराप पो दिन्छन् त। ललितको अनुहार र शरीरमा भयङ्कर परिवर्तन आउँछ।
हो, पिशाच भनेको त मानव मासु खाने अत्यन्तै विकराल र डरलाग्दो दानव हो नि त।
तर मलाई यहाँ एउटा कुरा खड्किन्छ क्या, एउटा सानो साङ्गीतिक गल्तीको लागि यति ठूलो र भयानक सजाय किन त? के त्यति बेला कलाप्रतिको नियम यति धेरै कठोर थियो वा यो क्रूर राजाले आफ्नो शक्ति प्रदर्शन गर्न खोजेको एउटा बहाना मात्र थियो?
खासमा यहाँ दुवै कुरा लागू हुन्छन् भनौँ न। एकातिर यसले राजतन्त्रको निरङ्कुशतालाई प्रष्ट पार्छ भने अर्कोतिर नागहरूले तुरन्तै कुरा लगाउनुले दरबारीय षड्यन्त्र र चियोचोर्चो गर्ने प्रवृत्तिलाई देखाउँछ।
भनेपछि आफ्नो शक्ति सर्वोपरि छ भनेर प्रमाणित गर्न राजाले त्यस्तो गर्यो।
हो नि, उनले त्यति सानो गल्तीलाई भयानक सजायको हतियार बनाए। ललितलाई पिशाच बनाएर दरबारको कठोर अनुशासनको नमुना पेश गरे क्या, जसले गर्दा अरू कसैले गल्ती गर्ने हिम्मत नगरोस्।
तर यता ललिता पनि हार मान्ने पक्षमा त थिइनन् नि। आफ्नो प्रेमीको त्यो विकराल रूप देखेर अत्यन्तै दुखी भएकी उनी भौतारिँदै एकजना ऋषि कहाँ पुग्छिन्।
स्रोतहरूका अनुसार ती ऋषिले नै ललितालाई चैत्र शुक्ल पक्षमा पर्ने कामदा एकादशीको व्रत बस्ने सल्लाह दिएका हुन्।
अनि त्यसपछि ललिताले चोखो निधो गरेर पूर्ण श्रद्धाका साथ त्यो व्रत बसिन्, होइन त?
हजुर, अनि यहाँनिर कथाको सबैभन्दा शक्तिशाली र दार्शनिक क्षण आउँछ क्या। उनले त्यो व्रतबाट प्राप्त भएको सम्पूर्ण पुण्य आफ्नो प्रेमी ललितलाई अर्पण गर्छिन् र त्यही पुण्यको प्रभावले ललितको त्यो पिशाच रूपको नाश हुन्छ।
यो पुण्य अर्पण गर्ने कुरा अलि गहिरिएर बुझौँ न।
यो खासमा कसरी काम गर्छ? के पुण्य भनेको एउटा खाताबाट अर्को खातामा पैसा पठाए जस्तै हो र?
एक हिसाबले त्यसरी नै बुझ्न सकिन्छ। हिन्दू दर्शनमा पुण्य भनेको एक प्रकारको आध्यात्मिक मुद्रा जस्तै हो नि त।
ओहो, आध्यात्मिक मुद्रा, रोचक कुरा।
हो क्या? जब कसैले कठोर व्रत, तपस्या वा निस्वार्थ कर्म गर्छ नि, उसले यो आध्यात्मिक ऊर्जा सञ्चय गर्छ। ललिताले कामदा एकादशीको व्रत बसेर कमाएको त्यो विशुद्ध ऊर्जा यति शक्तिशाली थियो कि त्यसले ललितको पिशाच योनिको कर्मको ऋण वा सरापलाई पूर्ण रूपमा चुक्ता गरिदियो।
भनेपछि यो भौतिक नियमभन्दा माथिको कुरा भयो।
एकदम। जहाँ एउटाको तपस्याले अर्को व्यक्तिको वास्तविकता नै परिवर्तन गर्न सक्छ नि त।
यसको मतलब दण्ड र क्रूरताभन्दा प्रेम र समर्पण धेरै शक्तिशाली हुन्छ। यसै कारणले गर्दा चैत्र शुक्ल पक्षको यस एकादशीलाई कामदा एकादशी भनिएको रहेछ, जसको अर्थ हो इच्छा पूरा गर्ने।
हो नि। यस दिन चोखो भएर श्रद्धापूर्वक व्रत बसेमा इच्छा अनुसारको फल प्राप्त हुने र सबैको भलो हुने मान्यता स्थापित भएको कुरा हाम्रा स्रोतहरूले पुष्टि गर्छन्। सजायले भत्काएको जीवनलाई प्रेमको आध्यात्मिक मुद्राले कसरी पुनर्जीवन दिन सक्छ भन्ने यो उत्कृष्ट उदाहरण हो।
साँच्चै, एउटा सानो मानवीय गल्तीले कसरी जीवनको दिशा बदल्छ र निष्काम भक्तिले कसरी त्यसलाई फेरि सुधार्न सक्छ भन्ने कुरा आजको अध्ययनबाट बुझियो। तर यी स्रोतहरूले आज एउटा गहिरो प्रश्न पनि छोडेर जान्छन् नि।
कस्तो प्रश्न?
यदि ललिताले जस्तै आफूले कमाएको पुण्य वा आध्यात्मिक शक्ति अर्को व्यक्तिलाई दिएर बचाउन सकिन्छ भने के साँचो भक्ति भनेको आफ्नो मुक्तिको सट्टा अरूको उद्धारको लागि त्याग गर्नु हो त?
यो त निकै सोचनीय कुरा भयो।
हो नि। आफ्नो लागि मात्र मोक्ष खोज्नु ठूलो कि आफूले माया गरेको मान्छेको लागि आफ्नो सारा पुण्य सुम्पिदिनु ठूलो? यसै प्रश्नमा विचार गर्दै गरौँ। आजलाई यो गहिरो अध्ययन यति नै। फेरि अर्को विस्तृत चर्चामा नयाँ विषयका साथ भेट्ने वाचा गर्दै बिदा हुन्छौँ। नमस्कार, दिन शुभ रहोस्।